दर्शकवृन्द, उपसभामुख इन्दिरा राणा मगर विरुद्ध महाअभियोग लगाउने तयारी भइरहेको खुलेको छ। सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै उपसभामुख राणालाई महाअभियोग लगाउने प्रस्ताव गरेको खुलेको हो। संवैधानिक परिषदको निर्णय कम्फर्टेबल हुनुपर्ने भन्दै प्रधानमन्त्री ओलीले गरेको उक्त प्रस्तावमा सत्ता गठबन्धनमा रहेका सबै दल सहमत भएका छन्। आइतबार नै प्रधानमन्त्री ओली र कंग्रेसका सभापति शेरबहादुर देउवाबीच यसबारे छलफल भएको थियो। उनीहरूका बीचमा रिक्त संवैधानिक निकायमा पदपूर्तिका बारेमा छलफल भएको थियो। छलफलमा देउवाले संवैधानिक निकायमा कंग्रेसका एकजना पनि सदस्य नरहेको बताएका थिए। अहिलेको प्रावधान अनुसार संवैधानिक परिषदको निर्णय 50% सदस्यबाट हुन्छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। संविधानको धारा 91 को उपधारा 6 को ग मा उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा उपसभामुख पद रिक्त हुने व्यवस्था छ। प्रतिनिधि सभाका 1/4 सांसदले महाअभियोग प्रस्ताव दर्ता गर्न सक्छन्। उपसभामुख राणा मगरले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई आफूसहित 6 जनाको भिसाको अन्तर्वार्ताको समय मिलाइदिन लेखेको पत्र विवादमा परेको थियो। दर्शकवृन्द, पूर्व गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछानेको राहदानी प्रकरणको मुद्दा फेरि बिउतिने भएको छ। भर्खरै सहकारी प्रकरणमा बयान दिइसकेका लामिछानेको राहदानी सम्बन्धी मुद्दा पनि बिउताउन लागि हो। 2079 साल चैतमा तत्कालीन सरकारले रोकेको मुद्दालाई अहिलेको सरकारले बिउताउनका लागि प्रधान न्यायाधीश वक्तासँग छलफल समेत गरिसकेको बुझिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 2079 चैतमा दोहोरो राहदानीमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा मुद्दा चलाउनु नपर्ने राय सहितको प्रतिवेदन पठाएपछि रोकिएको थियो। प्रहरीको रायमा सहमति जनाउँदै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले फाइल उच्च सरकारी वकिल कार्यालयमा पठाएको हो। उच्चले पनि सदर गरेर प्रधान न्यायाधिवक्ताको कार्यालयमा पठाएको थियो। उति बेला महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा नचलाउने निर्णय गरे पनि यो निर्णयमाथि नै न्यायिक परीक्षणको बाटो भने खुला भएकाले यसबारे छलफल थालिएको बुझिएको छ। रविले अमेरिकी र नेपाली पासपोर्ट एकसाथ प्रयोगमा ल्याएको भन्दै उजुरी परेको थियो। दर्शकवृन्द, वैदेशिक रोजगारीको क्रममा मलेसिया पुगेका रूपलाल चौधरीको मृत्यु भएको छ। दाङ तुलसीपुर उपमहानगरपालिका 11 का 43 वर्षका रूपलाल चौधरीको नेपाल फर्किने क्रममा मलेसियाको क्वालालम्पुर एयरपोर्टमा नै मृत्यु भएको हो। आफन्तका अनुसार गत शनिबार नेपाली समय अनुसार 3 बजे उनको फ्लाइट थियो। उनी बोर्डिङ पास लिएर फ्लाइटको प्रतीक्षामा थिए। त्यति नै बेला अचानक ढलेर बेहोस भएका उनको मृत्यु भएको हो। उनी 4 वर्षअघि मलेसिया पुगेका थिए। हृदयघातका कारण उनको मृत्यु भएको बताइएको छ। दर्शकवृन्द, बहुप्रतीक्षित आइफोन 16 सार्वजनिक भएको छ। एप्पलले Apple Watch Series 10, AirPods 4, Apple Watch Ultra 2, AirPods Max launch गरेपछि आइफोन 16 सिरिज सार्वजनिक गरेको हो। यस सिरिजमा कुल 4 मोडल लन्च गरिएको छ। iPhone 16, iPhone 16 Plus, iPhone 16 Pro, iPhone 16 Pro Max। कम्पनीले यी सिरिजमा नयाँ एआई सपोर्टसँगै टेक्स्ट फिचर र भिडियोमा सपोर्ट उपलब्ध हुने जनाएको छ। यद्यपि एप्पल इन्टेलिजेन्स सुविधा केही महिनापछि मात्र उपलब्ध हुनेछ। आइफोनको नयाँ श्रृङ्खलामा क्यामेरा एक्सन कन्ट्रोलको लागि साइड प्यानलमा बटन छ। यसको प्रयोग गरेर प्रयोगकर्ताले क्यामेरा एप खोल्ने, फोटो क्लिक गर्ने, भिडियो बनाउने, zoom exposure, depth field control जस्ता काम गर्न सक्छन्। यसले आइफोनबाट भिडियो बनाउन र तस्बिर क्लिक गर्न सजिलो हुने कम्पनीको दावी छ। यस्तै प्रयोगकर्ताहरूले यस सिरिजमा एक्सन बटन पनि पाउनेछन्। सरकारले चिनी आयातमा 50% भन्सार छुट दिने भएको छ। सरकारले चाडपर्वलाई लक्षित गर्दै चिनीमा भन्सार छुट दिने निर्णय गरेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले चिनीमा 50% सहुलियत दिएर आयात गर्ने निर्णय गरेको हो। साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चिनी आयात गर्दा भन्सार महसुलमा आधा छुट दिने निर्णय गरेको हो। बालेन शाह र दुर्गा प्रसाईलाई प्रचण्डले उचालेको सत्ता गठबन्धनको आरोप। दर्शकवृन्द, सत्ता गठबन्धनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र दुर्गा प्रसाईलाई प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले उचालेको निष्कर्ष निकालेको छ। सोमबार बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो निष्कर्ष सुनाएका थिए। बैठकमा सरकार र सदनको कामलाई प्रभावकारी बनाउने विषयमा पनि कुरा भएको थियो। विपक्षी दलका नेताले सदन र अहिले सार्वजनिक रूपमा दिएका अभिव्यक्ति गलत भएको निष्कर्ष निकाल्दै त्यसको पनि प्रतिवाद सदनबाटै गर्ने निष्कर्ष निकालिएको थियो। गाजापट्टीमा इजरायली सेनाले गरेको हवाई आक्रमणमा परी कम्तीमा 40 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूको अनुसार हमासद्वारा सञ्चालित सिभिल डिफेन्स प्रशासनले मानवीय सहयोगका लागि तोकिएको क्षेत्रमा इजरायली सेनाले आक्रमण गरेको बताइएको छ।
जसमा 60 जना घाइते भएका छन्। तर इजरायली सेनाले भने खान युनिसमा हमासका लडाकुले सञ्चालन गरेको केन्द्रलाई लक्षित गरी आक्रमण गरिएको दावी गरेको छ। प्रहरीको नक्कली सही बनेर विभिन्न 16 जिल्लामा ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेखको गुराँस गाउँपालिका 6 का 27 वर्षीय विकास विसी र बाँके राप्ती सोनारी गाउँपालिका 7 बाँके घर भई हाल लालपुर बस्दै आएका 36 वर्षीय लोकबहादुर खाँड छन्। आफूहरू प्रहरीको सही भएको बताउँदै विभिन्न ठाउँमा ठगी गरेको सूचनाका आधारमा प्रहरीले सुरुमा विसी र त्यसपछि खाँडलाई पक्राउ गरेको हो। एउटी आमाले आफ्नै छोरीको हत्या गरी खोलामा फालेको खुलेको छ। ललितपुर कोन्जेसम गाउँपालिका 3 दहचोक बस्ने 21 वर्षीय प्रमिला भण्डारीले 23 महिनाकी छोरीको हत्या गरी खोलामा फालेको खुलेको हो। प्रहरीका अनुसार गत साउन 27 गते साँझ 5 बजे प्रमिलाले छोरी प्रिन्सिकालाई कुटपिट गर्दा मृत्यु भएपछि खोलामा फालेकी थिइन्। सुरुमा छोरी हराएको निवेदन लिएर प्रहरीमा पुगेकी प्रमिलामाथि प्रहरीले थप केरकार गर्दा उनले छोरीलाई कुटपिट गर्दा मृत्यु भएपछि खोलामा फालेको बयान दिएकी थिइन्। प्रिन्सिकाको शव साउन 28 गते ठोस्ने खोलामा रुखको हाँगामा अड्किएको अवस्थामा फेला परेको थियो। जिल्ला अदालत ललितपुरले प्रमिलालाई थुनामा राखेर अनुसन्धान गर्न 5 दिनको म्याद थप दिएको छ। दर्शकवृन्द, पछिल्लो समय काठमाडौँमा एउटा अत्यन्त क्रूर घटना भएको तथ्य सार्वजनिक भएको छ। प्रहरीका अनुसार बुढा नीलकण्ठका आशिष देउलाले दुई किशोरलाई बन्धक बनाएर विद्युतीय रडले डामेर यातना दिएर आनन्द लिने गरेका थिए। 33 वर्षका देउला अहिले प्रहरीको हिरासतमा छन्। बा 7 6 6461 नम्बरको पजेरोमा राखेर उनको समूहले भदौ 7 गते विशाल देउलालाई टेकु स्थित दोबान पुलबाट लगनटोले स्थित सलबालमा लगेका थिए, जहाँ पानी तताउने विद्युतीय रड तताएर आशिषले विशालको शरीरमा पोलिदिएको प्रहरीको भनाइ छ। करिब 3 घण्टासम्म बन्धक बनाएर आशिष सहितका 4 जना मिलेर डामेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। आशिषलाई विशालले ठमेल स्थित क्लब सिनेटमा चिनेका हुन्। विशालका अनुसार डामेपछि आशिषले खुब मजा आयो भनेका थिए। बुढा नीलकण्ठ स्थित घरमा लगेर आशिषले निमा नाम गरेका अर्का किशोरलाई यातना दिएको अनुसन्धानबाट थाहा भएको छ। निमा र विशालले प्रहरीमा निवेदन दिएका छन्। क्लबमा भेट्ने युवा युवतीलाई हाउस पार्टी गर्ने भनेर आशिषको समूहले बुढा नीलकण्ठ र लगनमा लगेर यातना दिने गरेको प्रहरीले जनाएको छ। देउलाको समूहमा 27 वर्षीय राजेन्द्र घले, उदयपुरका 22 वर्षीय ओजस्वी तामाङ र चितवन घर भएका 22 वर्षका साजन गुरुङ आबद्ध छन्। चारैजना अहिले थुनामा छन्। जसले आफ्नै श्रीमतीलाई अरू पुरुषबाट बलात्कार गराए। दर्शकवृन्द, हामी आफ्नो श्रीमान वा श्रीमतीलाई अरूले सिधा आँखाले हेरेको समेत पचाउन सक्दैनौँ। तर फ्रान्समा एउटा यस्तो घटना भएको छ कि एकजना पुरुषले आफ्नै श्रीमतीलाई परपुरुषबाट बलात्कार गराएको खुलासा भएको छ। समाचार अनुसार 71 वर्षका डोमिनिक पेलिकोट नामक व्यक्तिले आफ्नी पत्नी गिजेल पेलिकोटमाथि 10 वर्षसम्म लगातार परपुरुषबाट बलात्कार गराएको खुलासा भएको हो। डोमिनिकले 10 वर्षको अवधिमा विभिन्न 72 जना अपरिचित पुरुषलाई आफ्नो घरमा बोलाएर आफ्नै पत्नी गिजेलमाथि बलात्कार गर्न लगाएको बताइन्छ। यसरी पीडित गिजेल आफ्नै अपराधी लोग्नेका कारण एक दशकमा 92 पटक बलात्कृत भएकी थिइन्। गिजेलमाथि सन् 2011बाट यौन हिंसा सुरु भएको थियो र उनीमाथि बलात्कार गर्ने 72 मध्ये 51 जना पुरुषको पहिचान भएको छ। चुनाव गराउन नसकेपछि पत्रकार महासंघका अध्यक्षले दिए राजीनामा, अब के हुन्छ? दर्शकवृन्द, दुई पटक स्थगित भइसकेको र आगामी असोज 5 गतेका लागि तोकिएको मितिमा समेत चुनाव गराउन नसक्ने छाँट देखेपछि नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले राजीनामा दिएका छन्। अधिवेशन अन्तर्गत नेतृत्व छनौटका लागि गर्नुपर्ने चुनाव गराउन नसकेर अध्यक्षले राजीनामा दिनुपर्ने परिस्थितिले नेपाल पत्रकार महासंघमाथि नै प्रश्न उठेको छ। खास गरी ठूला तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र निकट पत्रकारका संगठनले शुद्धिकरणका नाममा प्रतिस्पर्धी संगठनका सदस्यहरूको नाम मनलाग्दी काट्न खोजेपछि समस्या बढेको हो। यसअघिको कंग्रेस माओवादी गठबन्धनले सदस्यता वितरण र नवीकरणमा मनलाग्दी गरेको थियो। चुनाव गराउन नसकेर राजीनामा दिँदै निवर्तमान अध्यक्ष विपुल पोखरेलले पत्रकारका भातृ संघ संगठनले आफूलाई धम्की दिएको गुनासो समेत गरेका छन्। पोखरेलले राजीनामा दिएसँगै अब तोकिएको मितिमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यल देखिएको छ। अहिले नेपाली कंग्रेस निकट नेपाल प्रेस युनियन र एमाले निकट प्रेस चौतारीले निर्धारित समयमा नै निर्वाचन हुनुपर्ने बताएको छ। भन्न त माओवादी निकट प्रेस सेन्टरले पनि तोकिएकै समयमा चुनाव हुनुपर्ने बताइरहेको छ। महासंघले सुरुमा गत जेठ 26 गते, त्यसपछि गत असार 22 गते र अहिले असोज 5 गतेका लागि निर्वाचन तोकेको हो। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।